यो प्रणालीमा कसैको पनि बहुमत आउँदैन। हेर्नुहोस्, म तपाईँलाई हिसाब किताब गरेर दिन चाहन्छु। योभन्दा अगाडिको चुनावमा 1 करोड 40 लाख मत प्राप्त भएको थियो, मत खसेको थियो। त्यसमा सबैभन्दा ठुलो मत पाउने भनेको नेपाली काङ्ग्रेस र नेकपा एमाले 27-28 लाख, 27-28 लाख चाहिँ मत उनीहरूले प्राप्त गरेको अवस्था थियो। योभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको 10 लाख, 10.5 लाख मत प्राप्त गरेको अवस्था हो। यो निर्वाचन प्रणालीमा एकदमै धेरै भयङ्करै मत आयो भने पनि समानुपातिकमा बालेन, कुलमान र रवि मिल्दा 20 देखि 25 लाख मत आउने हो। 20 देखि 25 लाख मत भनेको करिब तपाईँको 25 सिट हो। म्याक्सिमम बढी सिट आयो भने त्यो तपाईँको 30 सिटसम्म आउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीले योभन्दा अगाडि 7 सिट जित्यो, अब अहिले 7 साता 49 सिट जित्ला रे, अथवा 60 सिट जित्ला रे। तपाईँको म्याक्सिमम जित्यो भने 70 नै जित्ला रे। 70 जित्यो भने पनि तपाईँको समानुपातिकमा त्यो देशैभरि भयङ्कर एकदमै राम्रो मत आयो भने 70 सिट आउँछ। समानुपातिकबाट कति आउँछ तपाईँको 20 देखि 25 लाख मतको म्याक्सिमम आयो भने ल 30 लाख पुऱ्याए पनि 30 सिट हाराहारी आउने हो। भनेपछि 100 सिट आउँछ एकदमै देशव्यापी माहौल बन्यो भने। तर सरकार बन्नको लागि पनि 138 सिट चाहिन्छ। यो तपाईँले यो हिसाब किताब बुझ्नु पर्यो। अहिलेको निर्वाचन प्रणालीले त्यो दिने हो।